दर्शकवृन्द नमस्ते, स्वागत छ हेल्थ एन्ड सिकनेस डाक्टर कर्टमा र म डाक्टर कर्ट प्रत्येक हप्ता एउटा रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ डाक्टर उपस्थित गरेर यो कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। आजको विशेष प्रस्तुतिमा हामी ज्येष्ठ नागरिकलाई हुने रोग अथवा भनौँ अल्जाइमर रोगको बारेमा विशेष जानकारी लिने जमर्को गरिरहेका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कँडेल र उहाँ पाटन हस्पिटलको प्रोफेसर पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई स्टुडियोमा।
धन्यवाद।
आज हामी कुराकानी गर्नेछौँ अल्जाइमरको बारेमा।
हजुर।
सुन्दा नै नाम चाहिँ अलिकति अङ्ग्रेजी टाइपको अल्जाइमर होइन?
हजुर।
अल्जाइमर भन्नाले चाहिँ अथवा नेपालीमा बुझाउनु पर्यो भने अल्जाइमर भन्नाले के बुझिन्छ?
ओके, कस्तो भन्दा हाम्रो मानव मस्तिष्कका विभिन्न कार्यक्षमताहरू हुन्छन् होइन।
हजुर।
म तपाईँलाई अहिले कसरी आफूलाई प्रस्तुत गर्ने त्यो कुरा भयो, त्यसरी सम्झिने शक्ति भयो होइन, कुनै कुरालाई मूल्याङ्कन गर्ने शक्ति भयो, तर्क गर्ने क्षमता भयो, यो सबै मस्तिष्कका विभिन्न कार्यक्षमताहरू हुन्।
हजुर। हजुर।
अल्जाइमर्स भनेको एउटा यस्तो रोग हो जसमा चाहिँ मानिसको जुन सम्झन सक्ने शक्ति हुन्छ, जसलाई हामी स्मरण शक्ति भनिन्छ, त्यसमा चाहिँ बिस्तारै बिस्तारै गिरावट हुँदै जान्छ र त्यसले मानिसको दैनिक जीवनयापनका विभिन्न पक्षहरूलाई चाहिँ असर गर्छ र त्यसलाई नै अल्जाइमर्स भनिन्छ।
हजुर। हजुर। भनेको मतलब मान्छेले आफूभित्र भएको कुराहरू बिर्सिन जाने, त्यो कुरा उसले लर्न गरेको हुन्छ, सिकेको हुन्छ जीवनभरि, त्यो कुराहरू बिस्तारै बिर्सिन जाने।
हजुर। हजुर। हजुर।
के कस्तो मानिसलाई हुने गर्छ अल्जाइमर?
विशेष गरी अल्जाइमर्सको प्रमुख रिस्क फ्याक्टर जसलाई भनिन्छ त्यो भनेको बढ्दो उमेर नै हो।
हजुर।
जसरी मानिसहरू 60 वर्षभन्दा बढी उमेरसम्मका मानिसहरूमा नै अल्जाइमर्स रोग चाहिँ देखिन्छ।
हजुर।
त्यही भएर बुढ्यौली आफैलाई पनि अल्जाइमर्सको एउटा रिस्क फ्याक्टर चाहिँ भन्न सकिन्छ।
फ्याक्टर्स बढ्दो एज होइन?
हजुर। त्यसै गरी अन्य किसिमका रिस्क फ्याक्टरहरू पनि देखिएका छन्।
डाक्टर साहब, म एकछिनमा लगाउनु त, सानो बच्चालाई हुने गर्छ कि गर्दैन अल्जाइमर, त्यस्तो कुनै छ?
हजुर। हुँदैन, छैन।
नेपालको कन्टेक्समा डेटाहरू थाहा छ कति छन् अहिले अल्जाइमरका बिरामीहरू?
कस्तो छ भन्दा नेपालको परिवेशमा यो एउटा संस्था छ अल्जाइमर्स डिजिज इन्टरनेसनलले, यसमा एकिन तथ्याङ्कहरू रिसर्च नेपाल आफैमा रिसर्च भएर आएको त छैन र अल्जाइमर्स डिजिज इन्टरनेसनलले गरेको प्रक्षेपण अनुसार नेपालमा 2015मा 78,000 बिरामीहरू चाहिँ।
हजुर। हजुर। 78,000 अल्जाइमरको बिरामीहरू, धेरै रहेछ नि सङ्ख्या त।
हजुर। हजुर। कस्तो हो, एउटा रमाइलो तथ्याङ्क के छ भन्दा नेपालमा 2015तिर टिबी रोगबाट ग्रस्त मानिसहरू चाहिँ 50,000 मात्रै छन् रे, तर अल्जाइमर्सबाट प्रताडित बिरामीहरूको सङ्ख्या चाहिँ 78,000 रहेको छ।
हजुर। हजुर। अब म प्रसङ्गतिर लाग्छु। डाक्टर साहब, के कस्ता कारणले गर्दा अल्जाइमर हुने गर्दछ अथवा यसका यसलाई एटियोलोजी कारण चाहिँ?
हजुर। हजुर, ठ्याक्कै यो कारणले गर्दा अथवा यो भएको खण्डमा अल्जाइमर्स रोग लाग्छ भन्ने त छैन, तर के देखिएको छ भन्दा बढ्दो उमेर नै प्रमुख कारण चाहिँ हो अल्जाइमर्स रोग लाग्नुको।
हजुर। भन्नु मतलब पहिलो कारण चाहिँ।
हजुर, प्रमुख कारण चाहिँ बढ्दो उमेर।
हजुर।
त्यस्तै यो उच्च रक्तचाप, हाई ब्लड प्रेसर,
ओहो, उच्च रक्तचाप भएको मान्छेलाई नि।
त्यसलाई पनि एउटा प्रमुख रिस्क फ्याक्टर मानिएको छ। त्यस्तै गरी यो मधुमेहको रोग भयो, डायबिटिजको रोग भयो, त्यसै गरी मस्तिष्क सम्बन्धी विभिन्न रोगहरू भयो होइन, मस्तिष्क सम्बन्धी विभिन्न खालका चोटपटकहरू यदि वयस्क अवस्थामा लाग्यो भने बुढ्यौलीमा गएर अल्जाइमर्स हुने सम्भावना चाहिँ बढी नै रहन्छ।
हजुर। बढी हुन्छ।
हजुर,
त्यसो भए यो चाहिँ यसका मुख्य कारणहरू भनेको बढ्दो एज
मेन चाहिँ यसको एज नै हो, प्रमुख रिस्क फ्याक्टर चाहिँ एज नै।
नै हो, एजसँगै हुने हो। 60 वर्ष पछाडि प्रायः देखिन्छ यो कि के?
यस्तो छ, अल्जाइमर्स चाहिँ दुई भागमा बाँडिएको छ। एउटा चाहिँ अर्ली अनसेट अल्जाइमर्स भनिन्छ, त्यो विशेष गरी चाहिँ हाम्रो जेनेटिक्ससँग रिलेटेड हुन्छ, जुन चाहिँ वंशाणुगत हुन्छ।
हजुर। हजुर।
त्यो चाहिँ 30देखि 60 वर्षको उमेर समूहभित्रकोलाई देखिन्छ होइन भने अर्को चाहिँ लेट अनसेट अल्जाइमर्स भन्ने छ, जुन चाहिँ 60 वर्षभन्दा माथिका बिरामीहरूमा चाहिँ देखिन्छ।
हजुर। देखिन्छ।
हजुर,
यी त्यसो भए कारणतिर जाने हो भने मुख्य कारण भनेकै बढ्दो एज होइन, एजसँगै सँगै बुढौली नै हो।
बढ्दो उमेर बुढ्यौली नै हो। हजुर। हजुर।
त्यसपछि अरू कारणहरू चोटपटक हजुरले भने जस्तै होइन, तर हजुर ब्लड प्रेसर भयो, मधुमेह भयो होइन।
हजुर, चोटपटक भयो, ब्लड प्रेसर भयो, सुगर भयो। हजुर।
डाक्टर साहब, यसका त्यस्तो कि रिस्क फ्याक्टरहरू छन् त?
यो सबैभन्दा बढी यससँग सम्बन्धित रिस्क फ्याक्टर भनेकै यो वयस्क अवस्थामा हुने उच्च रक्तचाप, हाई ब्लड प्रेसर यदि अनियन्त्रित भइ नै रह्यो र त्यो बुढ्यौली अवस्थासम्म नै कन्टिन्यू भयो भने त्यो बिरामीलाई अल्जाइमर्स हुने सम्भावना चाहिँ बढी नै देखाएको छ अध्ययन अनुसन्धानहरूले।
हजुर। ओके। हजुर। हजुर। हजुरले क्लिनिकमा हेर्दाखेरि कतिको बिरामीहरू आउनुहुन्छ जस्तो अल्जाइमरको, अथवा अल्जाइमरको बिरामी आफै त आउँदैन होला, अब जहाँसम्म मलाई लाग्छ नेपालको यो सन्दर्भमा अथवा अब त्यति पनि एडभान्स भएको छैन अल्जाइमर क्लिनिक्सहरू होइन।
हजुर। हजुर। हजुर।
मैले भर्खरै एउटा क्लिनिक भेटाएँ होइन अल्जाइमर डिजिज सम्बन्धी।
हजुर। हजुर।
अनि बिरामीहरू चाहिँ आफै आउनुहुन्छ कि गार्जियन्सहरूले अथवा कुनै थर्ड पार्टी लिएर आउनुहुन्छ?
कस्तो छ भन्दा अहिले म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन हस्पिटल र एरोगिन हेल्थ केयर विशाल नगरमा चाहिँ यो अल्जाइमर्स क्लिनिक चाहिँ चलाइरहेको छौँ।
हजुर
त्यहाँ कस्तो देखिन्छ भन्दा अल्जाइमर्स भएर बिरामी मलाई अल्जाइमर्स भयो भनेर आउनुभन्दा पनि घर परिवारका जुन सदस्यहरूले केही लक्षणहरू देख्नुहुन्छ र उहाँलाई यो भुल्ने रोग लाग्यो कि अथवा विस्मृति भनिन्छ जसलाई भुल्ने रोग लाग्यो कि भनेर हाम्रो क्लिनिकमा लिएर आउनुहुन्छ र त्यही क्रममा अध्ययन उहाँमाथि अनुसन्धान गर्दा चाहिँ अल्जाइमर्स भएको चाहिँ देखिन्छ।
हजुर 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 देखिन्छ।
हजुर
र अब म लाग्छु यसका मुख्य लक्षणहरू कसरी थाहा पाउने बिरामी, कसरी थाहा पाउने आफूलाई कि अल्जाइमर भयो अथवा अल्जाइमर भएको बिरामीले थाहा नपाउला, आफ्नो घरको वरिपरिको मान्छेले अथवा आफन्तहरूले कसरी थाहा पाउने कि अल्जाइमर भयो भनेर?
हजुर ओके हजुर हजुर। यस्तो छ, अल्जाइमर्सका विभिन्न स्टेजहरू छन्, अवस्थाहरू छन्, जसलाई माइल्ड, मोडरेट र सिभियर स्टेजमा यसलाई वर्गीकरण गरिएको छ।
हजुर
माइल्ड स्टेजको सुरुवात नै कस्तो हुन्छ भने बिर्सने रोग, बिर्सने समस्या, साधारण से साधारण कुराहरू पनि बिर्सँदै जाने, जस्तो आज बिहान मैले नास्तामा के खाएँ भन्ने कुरा पनि बिर्सने, अनि बिस्तारै बिस्तारै आफ्नो नातेदारहरूलाई पनि बिर्सने, होइन, अलि टाढा रहेको नातेदारलाई पनि चिन्नमा समस्या हुने, को हो यो मान्छे भनेर उहाँबारे अनभिज्ञता प्रकट गर्ने, त्यस्ता किसिमका समस्याहरू।
हजुर हजुर हजुर
अनि कुनै पनि काम गर्न पहिला जति टाइम लाग्नुहुन्छ अब चाहिँ त्योभन्दा बढी समय लगाउने, त्यस्तो चाहिँ माइल्ड स्टेजमा देखिन्छ। अनि मोडरेट स्टेजमा चाहिँ के हुन्छ, घर परिवारकै सदस्यलाई पनि बिर्सने, छोरा छोरी बुहारीहरू हुनुहुन्छ नि जो आफूसँग जिन्दगीभर निकट रहनुभयो उहाँहरूलाई पनि बिर्सने, त्यस्तो खालको समस्याहरू हुन्छ। अनि एउटै कुरा दोहोऱ्याइरहने, जस्तो कुनै एउटा समस्या भयो, भोक लाग्यो भने भोक लाग्यो भन्ने, तपाईँले खाना दिनुहुन्छ एकछिन फेरि भोक लाग्यो भने फेरि भोक लाग्यो भन्ने, त्यस्तो किसिमको चाहिँ मोडरेट अवस्थामा देखिन्छ।
भोक लाग्यो भने।
र हल्का व्यवहारजन्य परिवर्तनहरू पनि देखिन्छन्, जस्तो अधिक शङ्कालु हुने, जसलाई हामी डिल्युजन भनिन्छ होइन, त्यसै गरी भए नभएको चिजहरू देख्ने सुन्ने जसलाई हामी हेलुसिनेसन भनिन्छ, त्यस्तो किसिमका चिजहरू चाहिँ मोडरेट अवस्थामा देखिन्छन्।
हजुर हजुर हजुर
भने सिभियर अवस्था जसलाई अति कडा अवस्थामा चाहिँ बिरामीले चाहिँ दिसा पिसाबमा पनि नियन्त्रण हराउँदै जाने, जस्तो ठाउँ बेठाउँमा दिशा गर्ने, जस्तो कसै कसैले यतिसम्म देखेको चाहिँ भान्साघरमा किचनमा गएर पनि दिशा गरिदिने होइन, दिशा त्यहीँ लिपपोत गर्ने, भित्तामा लगाउने खालका, खाना खानै भुल्ने, खाना निल्नै भुल्ने, खाना चपाउनै भुल्ने, त्यस्तो किसिमका लक्षणहरू देखिन्छन्।
हजुर ओ हजुर हजुर।
अनि बढी एकदम निन्द्रा बढी लाग्ने, आलस्य हुने होइन, त्यस्तो किसिमका चाहिँ लक्षणहरू देखिन्छन्। यी लक्षणहरू नै देखेर बिरामीका मान्छेहरूले चाहिँ मलाई अल्जाइमर्स भयो कि भनेर चाहिँ अस्पतालसम्म ल्याउनुहुन्छ।
डाक्टर साहब यस्तो पनि हुन्छ बिरामीहरूले आफ्नो टाँक लाउन नसक्ने होइन, त्यस्तो त्यस्तो हुन्छ, लुगा आफ्नो लुगा लाउन नसक्ने, कहिलेकाहीँ नाङ्गे घरबाट बाहिर हिँड्ने।
हजुर हजुर। एकदम महत्त्वपूर्ण कुरा तपाईँले गर्नुभयो कि कस्तो छ भन्दा हाम्रो समाजमा सायद अल्जाइमर सम्बन्धी ज्ञान पर्याप्त नभएर होला कि बिरामीका आफन्तहरूले चाहिँ यो ज्येष्ठ नागरिकलाई, यो बुढा अथवा बुढी जो पनि हुनुहुन्छ उहाँलाई चाहिँ पागलपन भयो कि भनेर पनि सोचिरहनुहुन्छ।
हजुर
अल्जाइमर जब कडा रूपमा प्रस्तुत हुँदै जान्छ तब बिरामीले चाहिँ कपडै नलाउने, नाङ्गै भएर हिँडिदिने बाटोमा होइन, एउटा आफ्नो वयस्क उमेरमा अथवा लेट एडल्ट लाइफमा एउटा रेप्युटेड फ्यामिलीको मान्छे पनि पछि त्यस्तै नाङ्गो भएर हिँडिदिनु भयो भने त्यसले समाजमा र परिवारमा पर्ने इम्प्याक्टको कुरा त छँदैछ नि।
हजुर हजुर।
त्यही भएर त्यस्ता किसिमका लक्षणहरू पनि आइरहन्छन् जसलाई समाजले सहजै रूपमा चाहिँ पचाउन सक्दैन।
डाक्टर साहब अर्को एउटा प्रसङ्ग यहाँ जोड्छु, जुन घरेलु व्यवहारिक रूपमा जुन हामी साँचोहरू एक ठाउँमा राखेर अरू ठाउँमा खोज्ने गर्छौँ अथवा कहिलेकाहीँ आफ्नै लाएकै टाई पनि खल्तीमै राखेर पनि घरभरि, यी सबै कुराहरू अल्जाइमरमा कतिको देखिन्छ?
हजुर हजुर हजुर, त्यही त। हजुर, अब सबै किसिमका भुल्ने समस्याहरू चाहिँ अल्जाइमर छैन। अब साधारणतया चाबी ठाउँमा नराखेर होइन, कहिले एकतिर राख्ने कहिले अर्कोतिर राख्ने गर्दा पनि भुल्ने समस्या चाहिँ हुन्छ, जो चाहिँ धेरैको चाहिँ यो जब अल्जाइमर्सबारे मान्छेहरू बुझ्दै जानु हाम्रो क्लिनिकमा आउनुहुन्छ र हामीलाई भन्नुहुन्छ कि मैले चाबी हराउँछु, मलाई अल्जाइमर्स भएको हो कि होइन भन्नुहुन्छ, तर त्यस्तो चाहिँ होइन।
हजुर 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 हजुर
यतिसम्म भुल्नु पऱ्यो कि त्यसले आफ्नो दैनिक जीवनयापनमै नै असर पुर्याउनु पऱ्यो, आफ्नो जुन प्रोफेसन छ, अकुपेसन, त्यसलाई नै असर पुर्याउने हिसाबले भुल्न थालियो भने चाहिँ अल्जाइमर्स भएको हुनसक्छ।
हजुर। डाक्टर साहब हजुर क्लिनिकमा आएको छैन, मैले एउटा जर्नलमा के देखेँ भन्दाखेरि आफू एउटा पेसामा नभएको मान्छे अल्जाइमरको बिरामी ऊ चाहिँ आफूलाई चाहिँ फेरि अरू पेसाको ठानेर, जस्तै खासै यो युनाइटेड स्टेटको एउटा केस रहेछ, उसले चाहिँ पुरा प्रहरीको लुगाहरू किनेर ल्याएछ होइन, ऊ चाहिँ सिभिल सर्भेन्ट रहेछ, तर ऊ चाहिँ अब आर्म फोर्सको मान्छे भनेर पुरा आर्म फोर्सको लुगा लाएर पुरा बाटोभरि हिँडिरहेको मान्छे।
हजुर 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 हजुर। त्यस्तो पनि हुनसक्छ। त्यो चाहिँ कस्तो हुन्छ, व्यवहारजन्य समस्याहरू भनिन्छ नि।
हजुर
हाम्रो कोही कोही बिरामीहरू जो पहिलेदेखि एउटा सर्भिसमा अकुपेसनमा सर्भिस होल्डर हुनुहुन्छ, उहाँहरू चाहिँ रात परेपछि म अब अफिस जान्छु भनेर होइन आफू चिटिक्क परेर हिँड्न थाल्ने त्यस्तो पनि देखिएको छ।
हजुर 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 हजुर।
र बुझ्नुपर्ने कुरा के छ भने सबै भुल्ने रोग चाहिँ अल्जाइमर्स होइन, अरू अरू किसिमका रोगहरू पनि छन् जसमा भुल्ने गरिन्छ अथवा बिर्सने गरिन्छ।
अल्जाइमर चाहिँ होइन। हजुर। तर अल्जाइमरमा अघि हजुर भनेपछि माइल्ड, मोडरेट र सिभियर जुन कुराहरू भन्नुभयो, सुरुमा चाहिँ टाढाको आफन्तहरू अथवा बिर्सिने होइन, नचिन्ने,
हजुर आफन्तहरूलाई बिर्सँदै जाने, नचिन्ने, बिस्तारै बिस्तारै त आफूभित्रै नजिकमै रहेका घरकै सदस्यहरूलाई।
आफ्नै घरकै वरिपरि अथवा आफ्नै घरको सदस्यहरूलाई नचिन्ने, त्यसपछि गएर फेरि आफू पहिला के गरिन्थ्यो, आफ्नो प्रोफेसन के थियो होइन, त्यो सबै कुराहरू बिर्सिन जाने होइन।
हजुर। हजुर हजुर, जिन्दगीभरि गरेका कुरा पनि अब अल्जाइमर्स रोगले बिर्सँदै जाने, त्यस्ता किसिमका समस्याहरू चाहिँ देखिन्छ।
हजुर हजुर। डाक्टर साहब, अब हामी सुरुमा के कस्ता लक्षणहरू देखिन्छन्, के कस्ता कारणले अल्जाइमर हुने गर्छ, अब चाहिँ पत्ता चाहिँ कसरी लाउने, डायग्नोसिस जुन भन्छ नि चाहिँ कसरी गर्ने?
हजुर, ओके, हजुर। डायग्नोसिसको कुरा गर्दा कस्तो थियो भन्दा केही वर्ष अगाडिसम्म यो रोग नेपालमा पत्ता नै लाग्दैन थियो होइन।
हजुर
बिरामीहरू चाहिँ यस्तो बिर्सने समस्या भयो कि अब इन्डियातिर अथवा अलि सक्ने फ्यामिलीहरू चाहिँ अमेरिकासम्म पनि अल्जाइमर्स रोगको डायग्नोसिसको लागि पुग्नु भएको थियो। त्यो के कारणले भएको थियो भन्दा स्वास्थ्यकर्मीहरूमा पनि यो चेतनाको अभाव कि अल्जाइमर्स जस्तो रोग पनि हुन्छ भन्ने चेतनाको अभाव भएर पनि होला सायद।
हजुर
अल्जाइमर्सको डायग्नोसिस चाहिँ अमेरिकै पुग्न पर्ने जस्तो चाहिँ छैन। यसलाई हामीले नेपालमै सहज हिसाबले नै डायग्नोसिस गर्न सकिन्छ। डायग्नोसिस गर्ने मेन कडी चाहिँ यो लक्षणहरू नै हो।
हजुर।
त हजुर, जुन हामीले लक्षणहरूको कुरा गऱ्यौँ त्यसबाट नै बिरामीलाई अल्जाइमर्स भएको हो कि होइन भनेर पत्ता लगाउन सकिन्छ।
जुन अघि हामीले कुरा गरेका थियौँ।
त्यो चाहिँ विशेष गरी बिरामीका आफ्नै घरका सदस्यहरू, एकदम नजिकका आफन्तहरूसँग गरे जुन हामीले क्लिनिकल हिस्ट्री टेकिङ भनिन्छ, त्यसबाट नै अल्जाइमर्स रोगलाई पहिचान चाहिँ गर्न सकिन्छ।
हजुर
यस्तोसम्म भएको छ। एउटा म एउटा सानो उदाहरण दिन चाहन्छु तपाईँलाई।
हजुर
हाम्रोमा एउटा अलि उच्च घरानाको भनौँ न नेपालको परिवेशमा एउटा आफ्नो लगभग 80 वर्षको मुवालाई चाहिँ लिएर आउनुभयो हाम्रो क्लिनिकमा।
हजुर।
त्यसपछि उहाँको कम्प्लेन चाहिँ के थियो भन्दा उहाँले लास्ट एक वर्षदेखि एकदम धेरै चुरोट खाइरहनु भएको छ। पहिला चाहिँ 2-3 वर्ष अगाडि उहाँले दिनमा जस्तो खाना खाइसकेपछि एउटा, साँझ खाना खाइसकेपछि एउटा, दुईवटा मात्रै चुरोट खानुहुन्थ्यो भने उहाँले लास्ट एक वर्षदेखि त चेन स्मोकरको रूपमा चुरोट खाइरहनु भएको छ भनेर एकदम आश्चर्यचकित हुँदै हाम्रोमा ल्याउनु भयो।
दुईवटा जति खानु। हजुर
अनि त्यसपछि अब हामीले उहाँलाई अध्ययन गर्दै गयौँ, उहाँको क्लिनिकल हामीले हिस्ट्री टेकिङ गर्दै गयौँ र विभिन्न त्यहाँ जाँचहरू गऱ्यौँ, क्लिनिकल जाँचहरू हुन्छ। त्यो गर्दा उहाँलाई चाहिँ यो बिर्सने रोग अल्जाइमर्स भएको चाहिँ हामीले पत्ता लगायौँ।
हजुर।
त्यसपछि हामीले के बुझ्यौँ भन्दा उहाँले चाहिँ प्रत्येक खिल्ली चुरोट खाइसकेपछि मैले चुरोट खाएँ भन्ने कुरा नै बिर्सनु हुने रहेछ। त्यसपछि उहाँ पसलेकोमा गएर फेरि चुरोट माग्ने, त्यो खाइसकेपछि केही समयपछि के तुरुन्तै भुल्ने, फेरि माग्ने, फेरि माग्ने गर्दै उहाँले दिनमा 2-3 पाइटसम्म चुरोट खानुभएको रहेछ।
फेरि माग्ने
र भने यस्तो यस्तो सम्मका उदाहरणहरू पनि देखिएको छ यो अल्जाइमर्स रोगमा बिर्सने।
मतलब त्यो खानेकुरा नै बिर्सिनु भयो कि मैले खाएँ भनेर है।
हजुर हजुर।
डाक्टर साहब, अल्जाइमर भइसकेपछि यसको उपचार छ कि छैन?
मैले एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। जस्तो हामीले बुझ्नुपर्ने कुरा के छ भने सबै खालको बिर्सने रोगहरू चाहिँ अल्जाइमर्स होइन, जसलाई हामी विस्मृति भन्छौँ, डिमेन्सिया भन्छौँ।
हजुर हजुर हजुर
त्यो बिर्सने रोग अथवा विस्मृतिको प्रमुख कारण चाहिँ अल्जाइमर्स हो।
हजुर
मानौँ 100 जना बिरामीहरू छन् भुल्ने रोगका, बिर्सने रोगका भने 2/3, 2/3 चाहिँ अल्जाइमर्सका हुन्छन् भने 1/3, 1/3 बिरामीहरू चाहिँ विस्मृतिका अन्य कारणबाट पीडित भएका हुन्छन्।
हजुर हजुर। डाक्टर साहब, सरस्वती हेर्दाखेरि त्यसो भए अल्जाइमर र डिमेन्सिया कसरी छुट्याउने त?
हजुर, अल्जाइमर्स भनेको डिमेन्सियाको प्रमुख कारण चाहिँ अल्जाइमर्स हो र डिमेन्सियाका अन्य कारणहरू पनि छन् जसलाई हामी उपचार गर्न चाहिँ सकिएर ठिक पनि गर्न सकिन्छ।
हजुर
जस्तो बुढेसकालमा हाम्रो नेपाली समाजमा के कन्सेप्ट छ भने माछा मासुहरू नखाने, अलि धर्म कर्म गर्ने भन्ने जाँदा उहाँहरूमा पूजापाठ गर्ने, माछा मासुहरू छोडिदिने गर्दा भिटामिन B12 भन्ने तत्त्व जुन माछा मासुमै पाइन्छ त्यसको कमी भएर पनि बिर्सने रोग चाहिँ लाग्छ।
हजुर। पूजापाठ गर्नु पऱ्यो। हजुर हजुर। डाक्टर साहब, त्यो त अब हजुरले बुढेसकालमा भन्नुभयो, कोही कोही मान्छे त अब वयसदेखि नै अथवा सानो एजदेखि नै भेजिटेरियन हुनुहुन्छ, त्यो भेज खाने मान्छेहरूमा पनि त भाइटामिन B12 चाहिँ देखिँदैन।
हजुर हजुर हजुर। कस्तो कुरा हुन्छ नि, यो म्याक्सिमम् स्रोत चाहिँ माछा मासु हो र अन्य केही सागसब्जीहरूबाट पनि भिटामिन B12 त पाइन्छ।
हजुर
तर के हुन्छ बुढेसकालमा जुन आन्द्राबाट सोसिने क्रम पनि कम भइरहेको हुन्छ नि, जसलाई हामीले पुअर एब्जर्प्सन भनिन्छ, त्यसको कारणले पनि जति वयस्क मानिसमा भन्दा एकदम बढी चाहिँ भिटामिन B12 को कमी चाहिँ ज्येष्ठ नागरिकहरूमा भएको पाइन्छ।
हजुर हजुर। मतलब हामी बढी खानु पऱ्यो झन् बुढो भएको बेला।
बुढाबुढीहरूमा एक त त्यसबाट प्रोटिन पनि पाइन्छ जुन बुढेसकालमा बढी नै चाहिन्छ, अर्को चाहिँ भिटामिन B12 को डेफिसियन्सी पनि हुनसक्छ।
हजुर
त्यही भएर माछा मासु यदि खानुहुन्छ भने उहाँलाई कन्टिन्यू नै गर्न लगाउनु राम्रो हुन्छ।
हजुर। म फेरि अहिले पनि उपचारतिर नै लाग्छु, यसको उपचार छ कि छैन डाक्टर साहब?
हजुर, यस्तो छ, अल्जाइमर्स रोग भएपछि यसको पूर्ण उपचार चाहिँ हुँदैन। अहिलेसम्म जो जति पनि हामीसँग भएका औषधि उपचारहरू छन् ती औषधिहरूले चाहिँ अल्जाइमर्सको एउटा अवस्थाबाट अर्को अवस्थामा बल्झिन नदिने मात्रै हो।
अल्जाइमर्स भइसकेपछि जति पनि खराबी भइसकेको छ त्यो खराबीलाई पूर्ण रूपमा ठिक गर्ने औषधिहरू अहिलेसम्म हामीसँग छैन। ती सबै औषधिहरू अहिले अध्ययन अनुसन्धानको क्रममै छन्।
हजुर।
त्यही भएर अहिलेसम्म हामीसँग भएका औषधिहरूले एउटा अवस्थाबाट अर्को अवस्थामा जान नदिने र बिरामीको रोगलाई एकदम बल्झिन नदिने त्यस्ता किसिमका औषधिहरू मात्रै छन्। र पहिला पहिला केही वर्ष अगाडि चाहिँ त्यो औषधि नेपालमा पनि पाइँदैन थियो, हामीले इन्डियाबाट मगाउनु पर्थ्यो।
अहिले चाहिँ पाइन्छ।
अहिले चाहिँ हाम्रा विभिन्न अल्जाइमरसँग सम्बन्धित संस्थाहरू, विशेष गरी यो अल्जाइमर सोसाइटी नेपाल, विस्मृति समाज नेपाल र नेपाल सरकार र अल्जाइमर सम्बन्धी काम गर्ने हामीहरू जस्ताको पहलमा नेपाली फार्मास्युटिकल कम्पनीहरूले पनि अल्जाइमरसँग सम्बन्धित औषधिहरू, विशेष गरी डोनेपेजिल भन्ने औषधि चाहिँ बनाइरहेका छन्।
हजुर। हजुर। हजुर।
त्यही भएर अहिले सहज रूपमा नै बजारमा पाइने अवस्था चाहिँ छ।
हजुर। त्यसो भए खासै यो निर्मूल चाहिँ पार्न सकिँदैन होइन यसलाई?
निर्मूल चाहिँ पार्न सकिँदैन।
यसको रोकथामहरू छ डाक्टर साहब त्यसो भए?
रोकथाम चाहिँ के छ भन्दा प्रिभेन्सनको कुरा अहिले हामीले कुरा गऱ्यौँ नि, जस्तै ब्लड प्रेसरको कुरा, डायबिटिजको कुरा, हामी के भन्छौँ भने what is good for your heart is good for your brain भनिन्छ।
अथवा प्रिभेन्सन कसरी अब? हजुर। हजुर। हजुर।
त्यसरी हामीले मुटुलाई विभिन्न कुराहरू जसरी बचाउँछ, यदि त्यसरी नै बचायो भने हामीले हामीलाई अल्जाइमर्स हुने सम्भावनाहरू पनि बचाउन सकिन्छ। तर बचाउने कुरा गर्दा, प्रिभेन्सनको कुरा गर्दा चाहिँ
हजुर।
एडल्ट उमेरमै भनौँ न, वयस्क उमेरमै ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्ने हो होइन। विभिन्न किसिमका रोड ट्राफिक एक्सिडेन्टहरूबाट बस्नु पऱ्यो, जसबाट हेड इन्जुरी हुनसक्छ त्यसबाट बस्नु पऱ्यो, ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्नु पऱ्यो, चुरोट खानु भएन, रक्सी खानु भएन, त्यस्ता कुराहरू गऱ्यो भने भविष्यमा अल्जाइमर्स हुने सम्भावनाबाट चाहिँ बचाउन सकिन्छ। तर भइसकेपछि यदि हामीले उपचार गऱ्यौँ, सही समयमा उपचार गऱ्यौँ भने जुन हिसाबले यो बल्झिँदै जान्छ र त्यसलाई चाहिँ हामीले कम गर्न सकिन्छ। हामीले ख्याल गर्नुपर्ने कुरा के छ, एकदम सिरियस कुरा चाहिँ के छ भन्दा अल्जाइमर्सले बिरामीलाई मात्र दुःख दिने होइन होइन। जब मेरो बुवालाई, मेरो हजुरबुवालाई अल्जाइमर्स रोग लाग्छ, त्यसले मलाई पनि उत्तिकै दुःख दिन्छ। किनभने एउटा मान्छे, एउटा होइन कुनै अकुपेसन प्रोफेसनमा भएको मान्छेले चाहिँ 24 घन्टा त्यो बिरामीलाई हेर्नु पऱ्यो नि, उसलाई खाना खुवाउन सिकाउनु पऱ्यो, उसलाई चपाउनुहोस् भन्नु पऱ्यो, उसलाई निल्नुहोस् भन्नु पऱ्यो, त्यसको लागि त 24 घन्टा लाग्नु पऱ्यो नि।
हजुर।
त्यो अवस्था नआओस् भन्नको लागि जुन अवस्थामा अल्जाइमर्स देखिन्छ त्यही दिनबाट चाहिँ उपचार चाहिँ सुरु गर्नुपर्छ। हामीले के देखाएको छ भन्दा यदि अल्जाइमर्स डायग्नोसिस भइसक्यो र उपचार गरिएन भने बिरामीको 3 देखि 4 वर्षभित्रमा मृत्यु हुने गर्दछ। तर राम्रोसँग उपचार गऱ्यो भने हाम्रै
मृत्युका मुख्य लक्षणहरू चाहिँ अथवा कारणहरू चाहिँ के?
हजुर, मृत्युको प्रमुख कारण अल्जाइमर्समा चाहिँ जुन खाना खाँदा सर्किने समस्या छ, त्यो सर्केपछि खाना जुन फोक्सोमा जान्छ, एस्पिरेसन निमोनाइटिस, निमोनिया भनिन्छ, त्यसकै कारणले चाहिँ बिरामीको मृत्यु हुने गर्दछ।
हजुर। भन्नुको मतलब बिरामीहरू चबाउनुपर्छ भन्ने कुरो बिर्सिन्छन्, निल्नुपर्छ भन्ने कुरो बिर्सिन्छन्, त्यो चाहिँ हामीले बुझाइदिनु पर्ने हुन्छ।
बिर्सिन्छन्, बुझाइदिन पर्ने अवस्था पनि आउन सक्छ।
आउन सक्छ होइन, यसरी चबाउनुपर्छ।
हजुर हजुर,
कतै कतै त मैले आफू खाएर देखाएको पनि मैले देखाएको छु होइन, डेमो गरेर यसरी चबाएर खानुपर्छ भनेर होइन।
त्यसो गर्नुपर्ने पनि हुनसक्छ। हजुर
डाक्टर साहब, अब हामीले सबै कुराहरू त गऱ्यौँ उपचार रोकथामदेखि, अब अल्जाइमर भइसक्यो अथवा के गर्ने के नगर्ने होइन, अथवा एउटा जुन टिप्स भनौँ अथवा बिरामीहरूले अथवा बिरामीको मान्छेले यस्तो गरिदिँदा बिरामीलाई सजिलो हुन्थ्यो अथवा घरको परिवारलाई सजिलो हुन्थ्यो
हजुर हजुर, ओके, हजुर हजुर। अब मेन कुरा के हो भन्दा जुन अहिले हामीले कुरा गरेका लक्षणहरू छन्, सिम्टमहरू छन्, यदि घर परिवारका सदस्यहरूले त्यो लक्षण यस्तो यस्तो हुन्छ भन्ने कुरा थाहा पाउनुभयो र त्यो लक्षण देखिने बित्तिकै तुरुन्तै अल्जाइमर्स रोग स्पेसलिस्टकोमा लिएर जानुभयो भने चाहिँ त्यसलाई त्यही बेला नै औषधि सुरु गरेर त्यो रोगलाई अरू बल्झिनबाट चाहिँ रोक्न सकिन्छ। इन्ट्रेस्टिङ कुरा के छ भने अल्जाइमर्सले ज्यान लाने मात्रै होइन, दुःख पनि भयङ्करै दिन्छ, त्यो कुरा छँदैछ।
है।
र राम्रोसँग उपचार गऱ्यौँ र हेरविचार गऱ्यौँ, बिरामीलाई स्याहार सुसार गर्न थाल्यो भने हाम्रै एकजना बिरामी हुनुहुन्छ जो चाहिँ 17 वर्षको उमेरसम्म पनि बाँच्नु भएको छ अल्जाइमर्स रोग भइसकेपछि।
है,
त्यही भएर अल्जाइमर्स रोग लाग्ने बित्तिकै आत्तिने होइन कि तुरुन्तै विशेषज्ञ स्वास्थ्य कर्मीमा लानु पर्यो र उपचार चाहिँ सुरु गर्नुपर्ने हुन्छ, सेवन गर्नुपर्छ।
सल्लाह अनुसार औषधिहरू सेवन गर्नुपर्ने।
हजुर
डाक्टर साहब, बडो रमाइलो कुरो भयो आज अल्जाइमर, यो टपिक नै एकदमै इन्ट्रेस्टिङ थियो, मलाई पनि रमाइलो लागिरहेको थियो होइन।
हजुर हजुर, ओके,
आज यो खास गरेर ज्येष्ठ नागरिकमा हुने रोग एउटा होइन, र हजुर पनि अब ज्येष्ठ नागरिक रोग विशेषज्ञ हुनुहुन्छ।
हजुर हजुर।
अन्त्यमा चाहिँ ज्येष्ठ नागरिक अथवा ज्येष्ठ नागरिक रोग सम्बन्धी के भन्न चाहनुहुन्छ?
कस्तो छ भन्दा हाम्रो समाजमा हामीले जति चाइल्ड हेल्थ भन्छौँ नि, बालबालिकाको स्वास्थ्यलाई प्राथमिकताको सूचीमा राखेको छ, प्रायोरिटीमा राखेको छौँ। बुढेसकालमा चाहिँ हामीले बुढेसकालको स्वास्थ्य अथवा ज्येष्ठ नारीको स्वास्थ्यलाई चाहिँ प्रायोरिटीको लिस्टमा राखेका छैनौँ।
हजुर।
अब बालबालिकाहरू त आफ्नो घरमा बालबच्चा बिरामी भयो भने त यसलाई बचाउनुपर्छ होइन, यसलाई राम्रोसँग हुर्काउनु पर्छ, पछि गएर मलाई सहारा दिने यो नै हो भनेर हामीले चाहिँ त्यसलाई बढी प्रायोरिटी दिने।
हजुर।
तर घरमा एकदम बढी उमेर 80-90 वर्षको हुनुहुन्छ भने केही उहाँमा समस्या देखेन, उहाँ त अब यस्तै हो, बुढेसकाल हो होइन, अब यसलाई उपचार गरेर हामीले के नै पाइन्छ र, उहाँ त डाँडामाथिको घाम हो भन्ने सम्मका सोचहरू पाइन्छ। त्यस्तो चाहिँ होइन, किनभने हामी पछाडि फर्केर बच्चा त हुन सक्दैन, हामी पनि बुढा हुने हो। र अहिले हामीले हाम्रो बुवालाई, हजुरबुवा हजुरमुवाहरूलाई जुन हिसाबको व्यवहार गऱ्यौँ, भोलि पर्सि हामी बुढाबुढी हुँदा पनि हाम्रा छोराछोरीले हामीलाई गर्ने व्यवहार भनेको त्यही हो, जे सिक्ने हो त्यही नै गर्ने हो। त्यही भएर हामीले घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ र कुनै पनि स्वास्थ्य समस्या देख्यो भने त्यो बुढ्यौलीकै कारणले मात्र नभई रोगको लक्षण पनि हुनसक्छ। त्यही भएर तुरुन्तै ज्येष्ठ नागरिक जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जिरियाट्रिसियन भनिन्छ, उहाँहरूलाई देखाउनु पऱ्यो। यो बुढ्यौलीकै उपयोग हो कि कुनै नयाँ रोगको सिम्टम हो कि, त्यस्तो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ। र के के कुराहरू हुन्छन् जसमा हामीले प्रिभेन्सन गर्न सकिन्छ, prevention is better than cure भनिन्छ। जस्तै बुढेसकाल भएपछि विभिन्न किसिमका खोपहरू हुन्छन् होइन, निमोनिया विरुद्धको खोप, इन्फ्लुएन्जा विरुद्धका खोपहरू, जनै खटिरा विरुद्धको खोपहरू हुन्छ। ती खोपहरू कसरी लाउने, कसलाई लगाउनुपर्छ, त्यसले के फाइदा हुन्छ, त्यस्ता कुराहरू हेक्का राख्नु पर्यो। र स्टेटले पनि, राज्यले पनि ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई प्राथमिकताको सूचीमा राख्नु पर्यो। दुःख लाग्दो कुरा के छ भने नेपालको कन्टेक्समा होइन, लगभग 9% जति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। 3 करोड जनसङ्ख्याको 9% भनेको लगभग 27 लाख ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। तर नेपालमा जम्मा 8 ठाउँमा ज्येष्ठ नागरिक वार्ड खोलिएको छ। सुरुवात चाहिँ हाम्रो पाटन हस्पिटलमा ज्येष्ठ नागरिक वार्ड सुरु भएको छ र ती ठाउँमा पनि टोटलमा जम्मा 40 बेड छ ज्येष्ठ नागरिकको उपचार। 27 लाख ज्येष्ठ नागरिकहरूको उपचारको लागि 40वटा बेड, यो त हुँदै भएन नि। त्यही भएर एउटा ज्येष्ठ नागरिक मैत्री वार्डहरू हरेक हस्पिटलमा सुरु गर्नु पर्यो र त्यहाँ डिमेन्सिया क्लिनिक राख्नु पर्यो होइन, जहाँबाट यो अल्जाइमर्स जस्ता रोगहरूको निदान हुन सकोस्, उपचार हुन सकोस्। र त्यस्तै जस्तो एउटा कान्ति बाल अस्पताल जस्तै एउटा ज्येष्ठ नागरिक मैत्री हस्पिटल, एउटा डेडिकेटेड हस्पिटल हुन सक्यो भने त्यसले पनि राम्रो प्रभाव पार्छ कि जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी काम गर्ने स्वास्थ्यकर्मी नै हुनुहुन्न नेपालको सन्दर्भमा। त्यही भएर त्यो ह्युमन रिसोर्स पनि जेनेरेट गर्नतर्फ राज्य लाग्नुपर्छ ताकि ज्येष्ठ नागरिकहरूलाई डेडिकेटेड हेल्थ फेसिलिटी चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु सबैलाई।
धन्यवाद डाक्टर साहब, हजुरको अमूल्य समयको लागि म र मेरो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि अल्जाइमर्स जस्तो एकदम बुझ्नुपर्ने विषयको बारेमा आज कुराकानी गर्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, हेल्थ एन्ड सिकनेस डाक्टर कर्टको हामी अन्त्यमा आइसकेका छौँ र अर्को हप्ता अर्को वरिष्ठ डाक्टर उपस्थित गराउने बाचा गर्दै हजुरहरूको माझमा बिदा माग्न चाहन्छु। हेर्दै रहनुहोला Media NP. Eat healthy, stay healthy. See you next week.